What is on guys, नमस्ते। यो watch epic gadget market Nepal. आजको अपडेट चाहिँ अलिकति स्पेसल हुनेवाला छ, किनकि बेस्ट भ्यालुएबल क्यामेरा फर बिगिनरको लागि अलिकति स्पेसल भिडियो लिएर आएको छु मैले होइन। विदाउट वेस्टिङ your time तपाईँको D5600 Nikon, तपाईँको क्याननको 200D Mark II र मिररलेस क्यामेरा सोनीको 6000को चाहिँ तपाईँको कम्पेयर भिडियो जस्तो गरिदिन्छु होइन। तपाईँको सबैको मेगापिक्सल सेम हो, आइएसओ रेन्ज सेम हो होइन। तपाईँको फ्रेम स्क्रिन हुन्छ सबैमा होइन। D5600मा र तपाईँको 200D Mark IIमा चाहिँ टच स्क्रिन हुन्छ होइन। निकोन D5600 तपाईँको सोनीको 6000 र तपाईँको क्याननको 200D Mark IIमा चाहिँ तपाईँको वाइफाई कनेक्सन पनि हुन्छ, वाइफाई एनएफसी तपाईँको ब्लुटुथ कनेक्सन हुन्छ होइन। 200D Mark IIमा तपाईँले एउटा सिङ्गल चार्जिङले तपाईँले 490वटा फोटो खिच्न सक्नुहुन्छ भने त्यही तपाईँको D5600मा तपाईँले चाहिँ 950वटा फोटो खिच्न सक्नुहुन्छ। र यो सोनीमा चाहिँ तपाईँको 400 मिररलेस क्यामेरामा चाहिँ अलिकति धेरै टिक्दैन होइन, 465वटा भिडियो फोटो सुट गर्न सक्नुहुन्छ सिङ्गल चार्जिङले। क्याननको चाहिँ तपाईँको ब्याट्री अलिकति कच्चा हुन्छ तपाईँको निकोनलाई हेरेर, तपाईँले त्यही भएर एक्स्ट्रा अलिकति ब्याट्री लिएर हिँड्नुपर्ने हुन्छ होइन। 6000 चाहिँ तपाईँको यो चाहिँ मिररलेस क्यामेरा हो होइन। 200D Mark II र तपाईँको D5600 निकोनको चाहिँ तपाईँको SLR camera हो होइन। D5600मा र 200D Mark IIमा चाहिँ तपाईँको टच स्क्रिन छ, जुन चाहिँ तपाईँको मिररलेस क्यामेरा तपाईँको 6000मा चाहिँ तपाईँको छैन होइन। निकोनको D5600मा चाहिँ तपाईँले 1080pमा भिडियो सुट गर्न सक्नुहुन्छ होइन। तपाईँको सोनीमा पनि तपाईँले 1080pमा भिडियो सुट गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको 200D Mark IIमा चाहिँ तपाईँले 4K video shoot गर्न सक्नुहुन्छ होइन। निकोन र सोनीको चाहिँ तपाईँको डार्कनेसमा एकदम राम्रो काम गर्छ भने लो लाइटमा अलिकति राम्रो काम गर्छ भने त्यही लो लाइटमा चाहिँ तपाईँको क्याननको त्यति राम्रो हुँदैन। तपाईँको फोटोग्राफीको लागि बेस्ट क्यामेरा तपाईँको सोनी र निकोन भन्छु म चाहिँ होइन। यदि भिडियोग्राफीलाई लिएर आएछ भने, किनकि तपाईँको 90% जति चाहिँ भिडियोग्राफीमा धेरै इन्ट्रेस्टेड हुन्छ मान्छेहरू होइन। भिडियोग्राफी गर्दाखेरि तपाईँको 200D Mark II चाहिँ अलिकति स्पेसल छ होइन। यसको मेजर डिफ्रेन्स भन्नेवाला छु होइन। यो बिगिनरको लागि, स्पेसली यो बिगिनरको लागि यो भिडियो हो होइन।
तपाईँलाई राम्रोसँग बुझाइदिन्छु। जब तपाईँले एउटा पार्टिकुलर अब्जेक्टलाई फोकस गर्नुहुन्छ र त्यो अब्जेक्ट तपाईँको क्यामेरातिर मुभ हुन्छ, जुन फोकस तपाईँको ट्रान्जेक्सन हुन्छ नि, त्यो क्यामेरामा एकदम स्मुथ हुनुपर्छ, बल्ल सिनेमेटिक लुक देखिन्छ भिडियोमा। त्यो अचानक भिडियो फोकस लिँदा झ्याप्पै चेन्ज भयो भने चाहिँ त्यो चाहिँ त्यति राम्रो देखिँदैन, फेक देखिन्छ। त्यो हालत चाहिँ तपाईँको निकोन D5600 र D5300मा त्यही हालत छ। निकोन क्यामेरा त्यति स्मुथ छैन, त्यसमा तपाईँको फोकस हन्टिङ गर्छ, मतलब राम्रो फोकस मिल्दैन। हामीलाई लाग्छ कि तपाईँको क्यामेराले स्ट्रगल गरिरहेको छ। This is a big drawback. Job final video निस्किन्छ नि, त्यो भिडियो देखेपछि तपाईँको मुडै अफ हुन्छ। अनेस्टली भन्नुपर्दाखेरि तपाईँको निकोनमा चाहिँ तपाईँको भिडियोको लागि चाहिँ तपाईँको स्मुथनेस नै छैन। तपाईँको फोकस लियो भने तपाईँको झ्याप्पै लिन्छ तपाईँको होइन। क्याननको 200D or 200D Mark IIमा जुन स्मुथनेस छ नि तपाईँको, त्यो भिडियो खिच्दाखेरि सिनेमेटिक लुक देखिन्छ क्या। तपाईँको फोकस लिँदाखेरि तपाईँको स्लाइडली तपाईँको स्मुथली फोकस लिन्छ। तपाईँको निकोन जस्तो तपाईँको झ्याप्पै फोकस लिँदाखेरि तपाईँको त्यति सिनेमेटिक लुक नै देखिँदैन क्या भिडियोमा।
सोनीको 6000 र तपाईँको D5600 फोटोको लागि बेस्ट छन्। क्याननको 200D 250D भन्दा 200D Mark II भन्दा एकदम बेस्ट छन्। तर त्यही कुरा तपाईँको भिडियोमा खोज्ने हो भने 200D को आसपास नै छैन कि। 200D Mark IIसँग त के कम्पेयर गर्नु। तपाईँ भिडियोग्राफी गर्न चाहनुहुन्छ, भिडियो फोटोग्राफी पनि गर्न चाहनुहुन्छ, सबै गर्न चाहनुहुन्छ, तपाईँलाई सबै चाहिएको छ भने तपाईँले 200D Mark II लिँदाखेरि एकदम बेस्ट हुन्छ होइन, बिगिनरको लागि म भन्दैछु। र तपाईँ फोटोग्राफीमा इन्ट्रेस्ट हुन्छ, तपाईँको भिडियोग्राफीमा अलिकति कम नै इन्ट्रेस्ट छ भने तपाईँको सोनीको D5600, ए सरी सोनीको 6000 र निकोनको D5600 लिँदा एकदम बेस्ट हुन्छ। 200D Mark IIको तपाईँको अलिकति प्रब्लम त नभनौँ होइन, तर यसको चाहिँ अलिकति नराम्रो पक्ष के छ भने तपाईँको यसको थर्ड पार्टीको तपाईँको जुन फ्ल्यास हुन्छ नि त्यो एक्सेस गर्दैन। मतलब तपाईँले क्यानन कम्पनीकै फ्ल्यास लिनुपर्छ 200D Mark IIमा चाहिँ। तपाईँलाई थाहै छ क्याननको तपाईँको फ्ल्यास कति महँगो पर्छ भनेर, क्यानन कम्पनीकै फ्ल्यास तपाईँको लिँदाखेरि कति महँगो पर्छ भने तपाईँलाई थाहा छ। सो जुन हालत मैले D5300मा भनेको थिएँ नि, त्यस्तै तपाईँको यो D5600मा र तपाईँको सोनीको 6000मा छ होइन भिडियोको लागि चाहिँ। सो तपाईँको नर्मल खालको तपाईँको अनबक्सिङ टाइपको होइन, यदि तपाईँले एकै ठाउँ ट्राइपोड राखेर युज गर्न सक्नुहुन्छ यसलाई चाहिँ, नत्र भने यदि तपाईँले सिनेमेटिक सर्ट चाहिएको छ तपाईँलाई होइन, तपाईँ राम्रो भिडियोग्राफी गर्न चाहनुहुन्छ भने तपाईँले निकोन क्यामेरा D5600 र D5300 चाहिँ नलिनुहोस् भन्न चाहन्छु म चाहिँ होइन। यदि तपाईँ
क्याननमा इन्ट्रेस्टेड हुनुहुन्छ भने क्यानन 200D or 200D Mark II चाहिँ लिन तपाईँलाई रिकमेन्डेसन गर्छु है त म। 200D Mark टूको तपाईँको 78,000 छ तपाईँको नयाँको प्राइस होइन। त्यही तपाईँको सेकेन्ड ह्यान्ड चाहिँ तपाईँको 58,000को एराउन्डमा, 55 58 थाउजन्डको एराउन्डमा तपाईँको सेकेन्ड ह्यान्ड आउँछ भने निकोन D5600को चाहिँ तपाईँको 68,000मा चाहिँ तपाईँको नयाँ क्यामेरा आउँछ होइन। र सेकेन्ड ह्यान्डको प्राइस तपाईँको 53को रेन्जमा आउँछ होइन। त्यही मोडल तपाईँको 6,000 तपाईँको सोनीको चाहिँ तपाईँको नयाँको मूल्य रहेको छ तपाईँको 60,000 होइन। अनि त्यही मोडल तपाईँको सेकेन्ड ह्यान्ड किन्दाखेरि तपाईँले चाहिँ 48,000मा किन्न सक्नुहुन्छ है त। यो भिडियोमा मैले मेजर कुरा मात्रै कम्पेयर गरिरहेको छु होइन। तपाईँलाई कस्तो लाग्यो सुझाव दिनु होला, कमेन्ट डाउन गर्नु होला। तपाईँलाई के कुरामा तपाईँलाई चित्त बुझेन होइन, तपाईँलाई के कुरामा तपाईँले बुझ्न चाहनुहुन्छ त्यसको बारेमा पनि कमेन्ट डाउन गर्नु होला। तपाईँसँग कुन क्यामेरा छ त्यसको बारेमा पनि मलाई कमेन्टमा भन्नु होला होइन, किनकि मलाई पनि थाहा हुन्छ तपाईँसँग कुन क्यामेरा रहेछ भनेर। एउटा इन्फर्मेसन दिन चाहन्छु तपाईँहरूलाई चाहिँ होइन। यदि तपाईँको बजेट तपाईँको 20देखि 30को रेन्जमा छ भने तपाईँलाई भ्लगिङ क्यामेरा सेकेन्ड ह्यान्ड पनि आउँदैन होइन, नयाँ झन् आउने कुरै भएन। त्यही भएर यदि सोच्नुहोस् कि तपाईँले मोबाइलबाट पनि बेस्ट बेस्ट फोटो खिच्न मिल्छ, बेस्ट बेस्ट भिडियो बनाउन मिल्छ, भ्लगिङहरू गर्न मिल्छ होइन। तपाईँलाई थाहै छ तपाईँको रेडमी नोट 8 प्रो छ, M30s छ, त्यसमा 4K video shoot गर्न मिल्छ होइन। सो मोबाइलबाट नै बेस्ट फोटो खिच्न मिल्छ, बेस्ट भिडियो बनाउन मिल्छ। मैले पनि अन सेभेन प्रोबाट खिचिरहेको छु अहिले चाहिँ, स्यामसङ अन सेभेन प्रोबाट, किनकि मेरो लकडाउनले गर्दा मेरो पसलमा क्यामेरा अड्केर बसिरहेको छ, लिएर आउन पाएको छैन। सो मैले अहिले मोबाइलबाटै खिचिरहेको छु कि यस्तो मोबाइलबाट मैले खिचिरहेको छु कि जुन मोबाइलबाट त्यति राम्रो भिडियो आउँदैन, त्यही पनि मैले खिचिरहेको छु, किनकि तपाईँहरूलाई केही इन्फर्मेसन मैले सेयर गरौँ होइन, त्यही भएर मैले यो भिडियो बनाएको छु है। भ्लगिङ गराउने सोचमा हुन्छ मेरो त क्यामेरै छैन, मेरो त क्यामेरै छैन भनेर तपाईँको आफ्नो टाइम वेस्ट गरेर बस्नुभएको छ भने तपाईँले मोबाइलबाट नै सुरु गर्न सक्नुहुन्छ होइन। भ्लगिङ गरेर युट्युबमा मजाले गर्न सक्नुहुन्छ। स्ट्रगल फेज चाहिँ तपाईँलाई आफूलाई अलिकति महसुस हुन जरुरी छ कि तपाईँले जुनसुकै मोबाइलबाट खिच्नु न, त्यो स्ट्रगल फेजले तपाईँले पछि गएर तपाईँले एचिभ गर्नुहुन्छ नि, राम्रो कुरालाई एचिभ गर्दाखेरि तपाईँलाई प्राउड फिल हुन्छ क्या। सो मोबाइलबाट पनि तपाईँको यदि 25,000देखि तपाईँको 30,000को तपाईँको बजेट हो भने चाहिँ तपाईँले मोबाइलबाट बेस्ट तपाईँले भ्लगिङ गर्न सक्नुहुन्छ होइन। सो क्यामेरामा यताउति गरेर तपाईँलाई ठग्दैलान् होइन, तपाईँको 1200 डी, 1100 डी, 550 डी, 1300 डी होइन, यस्तो क्यामेराहरू तपाईँलाई दिएलान् होइन। त्यो जुन चाहिँ फोटोको लागि मात्रै बेस्ट छ, भिडियोको लागि बेस्ट छैन। सो फर मोर अपडेट मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अब चाहिँ नेक्स्ट भिडियो चाहिँ तपाईँको 2020को कुन चाहिँ क्यामेरा छ, तपाईँको कस्तो कस्तो क्यामेरा छ त्यसको रिभ्यू भिडियो दिँदैछु। र जुम लेन्स भर्सेस प्राइम लेन्सको पनि तपाईँको त्यसको पनि भिडियो बनाउनेवाला छु। आजलाई भिडियो यति नै। तपाईँले अब केही कुरा तपाईँ कन्फ्युज हुनुहुन्छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। So thank you for watching है, बाई।